दर्शकवृन्द नमस्कार। तपाई visitnepal YouTube channel हेरिरहनु भएको छ। यति बेला हामी Salyan जिल्लाबाट Salyan जिल्ला हुँदै Salyan जिल्लाकै विभिन्न क्षेत्रहरूमा हामी यात्रा गर्दैछौँ। यात्रा गर्ने क्रममा हामी Srinagar, लान्ती लुहाम हुँदै Kabra, त्यसैगरी कालीमाटी हुँदै दाङसम्मको यात्रा तय गरिरहेका छौँ र विभिन्न दृश्यहरू तपाईँलाई हामीले देखाइरहेका छौँ। हामीले तपाईँलाई यदि तपाईँ सल्यानको लुहामदेखि Kabra कालीमाटी जाने तय गर्दै हुनुहुन्छ या सोचमा हुनुहुन्छ, बाटो कस्तो छ भन्ने खालको सोच राख्नुभएको छ या त गङ्गामाला मन्दिरमा जाने कोसिस गर्नुभएको छ, सोच गराउनु भएको छ भने पनि तपाईँलाई यो video अति उपयुक्त हुन सक्छ अथवा उपयोगी हुन सक्छ। दर्शकवृन्द, हामीले यो video तपाईँको सहयोगको लागि र विशेष गरेर उक्त स्थानसम्म जानको लागि र उक्त क्षेत्रको उत्थानको लागि विशेष गरेर यहाँको बाटोघाटो र त्यहाँको क्षेत्रलाई तपाईँहरू समक्ष देखाउनको निमित्त, प्राकृतिक सौन्दर्यतालाई देखाउनको निमित्त हामीले यो video तयार गरेका छौँ। दर्शक, यति बेला हामी काभ्राको बाटोमा यो काभ्राको बाटोमा हिँडिरहेका छौँ र Kabra हुँदै हामी अलिकति विकट छ त्यहाँको बाटो चाहिँ, त्यो बाटोबाट लैजाँदैछौँ। तपाईँ पनि उक्त स्थानमा जानुहुन्छ, जान चाहनुभएको छ या त shortcut बाटो कालीमाटी जानु पर्यो भन्ने तपाईँलाई लागेको छ भने बाटो कस्तो छ, बाटोको अवस्था बुझ्नको लागि पनि यो video तपाईँलाई सान्दर्भिक हुन सक्दछ। आउनुहोस्, तपाईँलाई पूर्ण रूपमा चाहिँ हामी देखाउँदैछौँ यो बाटोको अवस्था र बाटो कसरी चाहिँ गएको छ र कसरी जान सजिलो छ या छैन भन्ने सन्दर्भमा हामीले यहाँबाट तपाईँलाई देखाइरहेका छौँ। र हामी कालीमाटीमा एउटा मेला लाग्दैछ, त्यो मेलासम्मको हाम्रो गन्तव्य पनि हो। कालीमाटीमा चाहिँ एउटा मेला लाग्दो रहेछ। उक्त मेला हाम्रो लागि पनि पहिलो पटक रहेको छ। त्यहाँका मेलाका दृश्यहरू पनि हामी देखाउनेछौँ। तपाईँलाई निरन्तर रूपमा हाम्रो video हेरिरहनको लागि पनि आग्रह गर्दछौँ दर्शकवृन्द।
Play करते हैं।
दर्शकवृन्द, बाटो एकदमै अप्ठ्यारो थियो, साँघुरो पनि छ, तर पनि हामीले काभ्रासम्मको बाटो त राम्रै थियो। यद्यपि त्योभन्दा अगाडिको बाटो चाहिँ अलिकति साँघुरो थियो र पनि हामीले बाटोमा एकदमै रमाइलो भइरहेको छ। अगाडि चाहिँ एउटा taxi दौडिराखेको छ र हामीले follow गरिराखेको छौँ, धुलो खुवाइराखेको छ हामीलाई। Okay, हामी यहाँबाट चाहिँ एउटा सानो खोलो आउँदैछ, त्यो खोलो पार गरिसके पछाडि हामी सायद यो ट्याक्सीलाई चाहिँ जित्नेवाला छौँ। साइडमा एकदमै Sharda खोला बगिराखेको छ, एकदमै कतै सूर्यको एन्टीलाइट परिराखेको छ भने कतै चाहिँ राम्रो पनि दृश्य देखिन्छ। माहौल एकदमै मजाको छ। हामी यहाँ झऱ्यौँ र यहाँनिरको यो बाटोमा केही photo खिच्यौँ र केही video बनायौँ। अलि अप्ठ्यारो ठाउँ थियो, अलिकति यसो scene लिउँ भन्ने हामीलाई लाग्यो। त्यस पछाडि पनि हामी फेरि पनि यात्रा निरन्तरता दियौँ र यो फाँट Sharda खोलासँगै जोडिएको फाँट हो। यो सँगसँगै हामी निरन्तर रूपमा हाम्रो यात्रा अगाडि बढिराखेको छ र केही बेर पछाडि त्यहाँबाट केही बेर पछाडि हामी 2:30 बजी हिँडेको मान्छे हौँ र 2:30 बजी हिँडेको मान्छे अब कति बेला पुग्छौँ त्यो भने हामी तपाईँलाई देखाउनेवाला छौँ। यो फाँटबाट एकदमै फर्कँदै केही भिडियोहरू पनि खिचेका छौँ। एकदम सुन्दर दृश्य रहेछ यो पहिलोचोटि गएको र हामीलाई असाध्यै मन परेको छ यो दृश्य पनि। साँच्चीकै Nepal सुन्दर छ, अझ भनौँ यो बाटो, यो समय होइन भनौँ न, यो ठाउँ असाध्यै राम्रो लागेको छ। हामी यहाँबाट निरन्तर रूपमा अगाडि बढिरहेका छौँ दर्शकवृन्द। दर्शकवृन्द, finally हामी चाहिँ यो of रोडबाट pitch रोडमा प्रवेश गरिसकेका छौँ र हामी केही समय लगतै मेलामा प्रवेश गर्दैछौँ। तपाईँलाई हामीले मेलाको दृश्य देखाइसकेका छौँ। Finally हामी यहाँ पुगेका छौँ। यो मेला चाहिँ Salyan जिल्लाको कालीमाटीमा चाहिँ लाग्ने मेला रहेछ। हामी पहिलो पटक चाहिँ यो स्थानमा छौँ र तपाईँलाई यहाँको बारेमा अलिकति जानकारी गराउँ। यहाँको फाँट सुन्दरता, त्यसै गरी यहाँको गङ्गामाला मन्दिर, त्यसै गरी यहाँको कछुवा दह विशेष दह हुन् अथवा विशेष क्षेत्र हुन्। तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँको भिडभाड हेर्नुहोस्। यहाँ चाहिँ विशेष गरेर यो मेला कस्तो लाग्छ, कसरी लाग्छ भन्ने सन्दर्भमा हामीले बुझ्दाखेरि यो विशेष गरेर पहिले पहिले अलि रातिमा पनि लाग्ने खालको मेला थियो रे भन्न सुनेको हामीले। प्रत्येक धान्य पूर्णिमाको दिन चाहिँ लाग्ने मेला रहेछ र यसपालि पनि हामी यो मेलाको अवसरमा यहाँ प्रवेश गरेका छौँ। हाम्रो team आएको छ र हामीलाई असाध्यै खुसी लागेको पनि छ, किनभने यो क्षेत्रमा पहिलोचोटि हामी Salyan जिल्लामै रहेका विभिन्न क्षेत्रहरूलाई चाहिँ उजागर गराउने क्रममा तपाईँलाई यहाँ ल्याएका छौँ। एकदमै सुन्दर दृश्य, सुन्दर वातावरणमा हामीले तपाईँलाई यहाँ प्रवेश गराउँदैछौँ। एकदमै रमाइलो ठाउँ छ, रमाइलो क्षेत्र छ। यो मेलामा के कस्तो भइराखेको छ त यो विषयमा पनि हामी तपाईँलाई त्यहाँ देखाउँछौँ, कस्तो छ त्यहाँभित्रको माहौल। यहाँ चाहिँ भिडभाड छ। यो मेला चाहिँ विशेष गरेर धान्य पूर्णिमाको दिनभन्दा अगाडिको दिनबाट लाग्ने र रातभरि अनि गरी पूर्णिमाको दिन र पूर्णिमाको भोलिपल्ट चाहिँ यो मेला सकिने भन्ने खालको हामीले जानकारी पाएका थियौँ। यो विशेष गरेर Salyan जिल्लाको कालीमाटीमा लाग्ने कालीमाटी मेला भनेर चाहिँ नामाकरण गरिएको हामीले पायौँ। हाम्रो केही साथीहरूसँग भेटघाट भयो, रमाइलो भयो, कुराकानी पनि भएको थियो र यो क्षेत्रमा यो क्षेत्रको यो मेला लागिरहेको वरपरको यो क्षेत्र हो, जहाँ चाहिँ विभिन्न मानिसहरूको जमघट थियो, विभिन्न व्यापार गर्ने मानिसहरूको जमघट थियो। यो क्षेत्रमा हामीले तपाईँलाई प्रवेश गराएका छौँ। दर्शकवृन्द, कालीमाटीको यो क्षेत्र हो। तपाईँ पनि कालीमाटीमा यदि आउन चाहनुहुन्छ भने विशेष गरेर यो क्षेत्रमा मेला लाग्ने भनेको प्रत्येक वर्षको धान्य पूर्णिमाको दिन चाहिँ लाग्ने मेला हो। र यहाँ चाहिँ मैले यो क्षेत्रमा चाहिँ पछाडि चाहिँ Salyan जिल्लामा उत्पादित सुन्तलाहरू, Salyan जिल्लामा सुन्तलाको pocket area मानिने कोटमौला र विभिन्न क्षेत्रमा सुन्तला विशेष पाइन्छ, त्यो सुन्तलाहरू चाहिँ यो क्षेत्रमा ल्याइएको छ। दर्शकवृन्द, तपाईँलाई यो दृश्य देखाएका छौँ। Okay, finally हामी अब यो भिडियोको अन्तमा पनि छौँ। यो video like, comment, share गर्नुहोला। हामीले अलिकति यसो तपाईँलाई केही जानकारी होस् भन्ने उद्देश्यले यो भिडियोको निर्माण गरेका छौँ। Thank you so much for watching our video. Please don't forget to subscribe our channel and keep comment, keep like, share. Thank you so much. Bye bye.